हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी गोल्ड इन नेपालको बारेमा कुरा गर्छौँ। हेरौँ त, gold is a less reactive metal which is found in both free and combined states. एउटा चिज के हो त गोल्डको बारेमा भन्दाखेरि गोल्ड चाहिँ एकदमै स्टेबल हुन्छ, त्यही भएर अरूसँग प्राय रियाक्ट गरिरहेको हुँदैन। त्यही भएर रियर यस्तो ओर हो यो जुन चाहिँ फ्री स्टेटमा पनि कहिले कहिले पाइन्छ। हामीले प्रायः जसो चाहिँ के गर्नुपर्छ त, एक्सट्र्याक्ट गर्नुपर्छ, रिफाइन गर्नुपर्छ, केमिकली हुनसक्छ अथवा सेपरेट गर्नुपर्ने हुनसक्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि फ्री गोल्ड मात्रै स्टेटमा पनि पाइन्छ, हेर्नु त, अथवा कम्बाइन्ड स्टेटमा पनि पाइन्छ पाउन चाहिँ। बिइङ नोन एज नोबल, यो चाहिँ नोबल भन्नुको अर्थ रियाक्सन गर्दैन अथवा एकदमै कम रियाक्सन गर्छ भनेर मानिन्छ। It generally occurs in the native state in alluvial soil, भनेपछि एलुभियल सोइलमा चाहिँ जेनरली नेटिभ स्टेट अथवा फ्री स्टेटमै पाइन्छ। It is found in association with silver, सिल्भरसँग association गरेर पाइएको पनि हुनसक्छ, अथवा and many other sulphide ores जस्तै चाल्कोपाइराइट, आर्सेनोपाइराइट र पाइराइट सल्फाइड ओरहरू हुन् यिनीहरू। Mainly in hydrothermal quartz vein, यो भनेको के हो त, यो भनेको के हो त भन्दाखेरि जस्तै एउटा रक लेयर मानौँ यहाँनिर यसरी छ, अर्को रक लेयर यसरी यहाँनिर छ। अब त्यसको बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि यति पोर्सनमा चाहिँ अब गोल्डको ओर हुनसक्छ। भनेपछि यसरी नै एउटा भेन जसरी नै अब यो चाहिँ के हुन्छ त भित्ताहरूमा यसरी फैलिएर बसेको हुनसक्छ, जुन चाहिँ भेन जसरी देखिन सक्छ। त्यही भएर त्यसलाई के भनिन्छ त हाइड्रोथर्मल क्वार्ज भेन भनिन्छ। अब भेन चाहिँ हाइड्रोथर्मल मात्र नहुन सक्छ, क्वार्ज सल्फाइड भेन पनि हुनसक्छ र अरिफेरस क्वार्जाइट पनि हुनसक्छ। यिनीहरू चाहिँ नामहरू भए। While Nepal does have potential for gold mineralization, the extent and economic viability of gold ore deposit in the country are not well documented. नेपालमा पोटेन्सियल चाहिँ छ गोल्ड मिनरल हुन सक्ने, तर त्यसको कतिको छ र त्यसको इकोनोमिकली भाइबिलिटी भन्नुको अर्थ जस्तै गोल्ड ओर छ कतै भने त्यसलाई निकाल्दाखेरि जुन खर्च लाग्छ त्यहाँबाट निस्किने गोल्डले त्योभन्दा बढी फाइदा दिनुपर्छ। भनेपछि कतिको भाइबल छ त हामीले गोल्ड निकाल्न, त्यो के भयो त वेल डकुमेन्टेड चाहिँ छैन। It's worth mentioning that Nepal's geology includes areas with gold bearing river and mineralized zone, indicating the presence of potential gold resources. भनेपछि नेपालमा एउटा चिज चाहिँ के छ त भन्दाखेरि गोल्ड बेयरिङ रिभरहरू, जस्तै रिभर हाम्रो के के छ त म्याग्दी खोला, मर्स्याङ्दी, कालीगण्डकी, बुढी गण्डकी, यस्तो यस्तो खोलाहरूमा चाहिँ कहिले कहिले सुनहरू भेटिएको छ। भनेपछि गोल्ड बेयरिङ रिभरहरू तिनीहरू छन्, तर एकदमै कम मात्रामा भेटिएको छ। त्यसको कारणले के चाहिँ एउटा देखाउँछ त भन्दाखेरि पोटेन्सियल गोल्ड रिसोर्सेस चाहिँ हुनसक्छ भनेर देखाउँछ। However due to factor such as challenging terrain, नेपालको च्यालेन्जिङ टेरेन छ किनकि पहाडै पहाड भएको छ प्रायः जसो क्षेत्रमा, त्यस पछाडि हिमालहरू छ, त्यसको कारणले पनि एक्सट्र्याक्सन गर्न नसकिने हुनसक्छ। लिमिटेड माइनिङ इन्फ्रास्ट्रक्चर, हामीसँग माइनिङको टेक्नोलोजी पनि राम्रो छैन। एन्ड रेगुलरिटी रिस्ट्रिक्सन्स, हेरौँ त हामीले माइनिङ गर्न पनि पाउँदैनौँ, हामीलाई रेगुलेसनले दिँदैन पनि। The exploration and extraction of gold ore in Nepal have been limited, त्यही भएर नेपालमा चाहिँ लिमिटेड भएको छ। ल भनेपछि यो भयो, योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.